तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
साई बन्दगी विशेष कबीरपन्थ युवा मण्डलले आज एउटा आयोजना गरेको आफ्नो गाउँ आफै बनाऊ भन्ने उद्देश्य लिएर गरिएको काममा हामी पनि सम्मिलित भइकन युवा जागरणको उत्साह र ऊर्जालाई अझै बढुवा गर्नुको लागि र समाजमा सामाजिक कार्यको निम्ति जुन युवा जागरणले गरिरहेको कार्यलाई हामीले पनि सपोर्ट गर्नुपर्छ भन्ने मनसुबा लिएर हामी यहाँ काम गरिरहेका छौँ र आशा गर्छौँ सम्पूर्ण कबीरपन्थ युवा जागरण युवा मण्डल केडिबी सम्पूर्णले यस्तो कार्यहरू आफ्नो आफ्नो गाउँमा गरेर समाजको हितार्थ काम गरोस् भन्ने चाहना राख्दै मेरो भनाइ शेष गर्छु। साहेब बन्दगी।
साहेब बन्दगी साहेब। र आज यो हाम्रो उत्तराखण्ड कबीरधर्ममठ अनि उत्तराखण्ड सार्वजनिक कबीर मठको आयोजनामा अनि हाम्रा सिमसारेका आमिन माता महिला मण्डलको संयुक्त आयोजनामा आज हामीले यस गोरुबथान टारदेखि धर्मशाला जाने जुन हाम्रो मुख्य सडक छ, जसलाई चाहिँ हामी जीवन रेखा भनेर मान्छौँ, त्यसको नालाको सरसफाइ गर्ने हामीले अभियान आज चलाएका छौँ। किनकि नालामा जब मैला जमिएपछि त्यही नै पानी बाटोमा आएपछि बाटोको आयु घटेर जान्छ। यो प्राकृतिक कुरो हो। त्यसैलाई मध्यनजर राखेर हामीले आज यो कार्य गरिरहेका, सफाइ कार्य गरिरहेका छौँ। हुन त यस कार्यलाई हामीले पहिला मे श्रमिक दिवसको दिन नै हामीले गर्ने अठोट गरेका थियौँ, तर कतिवटा आफ्नो व्यक्तिगत अथवा पारिवारिक व्यस्तताको कारणले गर्दाखेरि हामीले गर्न सकेनौँ र त्यसकै परिवर्तन आज हामी 4 तारिक मे 2025 को दिन यो कार्यक्रम गर्न सम्भव भएको छ। र विशेष के भनेदेखि हामी एउटा यसवासीको सचेत जनता भएको कारणले प्रत्येक व्यक्तिले यस विषयमा सोच्नुपर्छ कि हामीले सामाजिक हाम्रो सम्पत्तिहरूलाई कसरी चाहिँ जगेडा गर्नुपर्ने, कसरी त्यसको सुरक्षा गर्नुपर्ने भन्ने कुरा चाहिँ हामीले अलिक जानकारी लिएको हुनुपर्छ। र नै यसरी आज हाम्रो एउटा कबीरपन्थी समाजको जुन नवयुवक मण्डलका भाइहरू छ, हामी नवयुवक नभए पनि हामी यसको सल्लाहकारको रूपमा रहेकोले गर्दाखेरि हामी पनि यसमा संलग्न छौँ र हामी भविष्यमा अझै धेरै त्यस्तो सामाजिक कार्यहरू, सेवाहरू गर्ने अठोट गरिरहेका छौँ। र यो हाम्रो नवयुवक कबीर सद्गुरु कबीर नवयुवक मण्डलको जुन यो हाम्रो एउटा सेवा कार्य छ अथवा हाम्रो सामाजिक कार्यहरू छ, यो निरन्तर रूपमा चल्नेछ। भविष्यमा पनि हामी तपाईहरूलाई फेरि हाम्रो अरू सामाजिक कार्यहरू, सेवा कार्यहरू गरेर तपाईहरू समक्ष हामी फेरि उपस्थित हुनेछौँ। र आजको लागि धन्यवाद। साहेब बन्दगी साहेब।